Everyone, welcome to my vlog. So हजुरहरूलाई मेरो ब्लगमा welcome छ। आज चाहिँ भने हामी जाँदैछौँ नगरकटा टु कहाँ भन्नु अब मालबजार। मालबजार गएर हजुरहरूलाई देखाउने छु मालबजारको आजको कस्तो हुने रहेछ दिन। यहाँ साथी र म चाहिँ आज भने नगरकटा टु मालबजार जानेछौँ।
हेलो
अनि हजुरहरूले हेर्नु होला सबै हाम्रो ब्लग्सहरू दामी आउनेछ।
हजुर, मेरो पनि हेर्नु होला। आज राम्रो राम्रो भ्लग आउनेछ गाइस, तल गएर बनाउने छौँ गाइस।
यहाँ हामी चाहिँ आज चाहिँ भने मालबजारको टुर कस्तो हुने रहेछ हेरौँ न त आज बजार गएर। फाइनली गाइस चेकपोस्ट आइपुगेको छौँ हामी चाहिँ अहिले। हेर्नु होला यो चाहिँ चेकपोस्ट हो, चेकपोस्टको भिडियो बनाइराखेको छौँ हामी। अब यहाँदेखि चाहिँ तल पुग्नुपर्छ इन्डियाको चेकपोस्टसम्म। हेर्नु होला सबैले, यहाँ तल चाहिँ भिडियो बनाउनु दिँदैन, त्यसले गर्दाखेरि अब यतिमै भिडियो चाहिँ स्टप गरिरहेको छ। अहिले भने चाहिँ हामी चेकपोस्टबाट उँधो जाँदैछौँ।
गाइस हाम्रो
अहिले भने चाहिँ हामीले यहाँ रेजिस्टरहरू पनि गरिसक्यौँ। सिपिएमएस गर्नुपर्छ हाम्रो चाहिँ यहाँ चेकपोस्टमा चाहिँ सिपिएमएस गरिसकेर चाहिँ अहिले भने चाहिँ हामी उँधो हुँदै गरेको हो। यहाँ चाहिँ भुटान गाडीहरू रहेछ, यहाँ चाहिँ हाम्रो स्क्रिन गर्ने ठाउँ। यहाँ भुटान गाडीहरू पनि उँधो जानुको लागि नै राखेको होला सबै। अब चाहिँ भने गाइस हेर्नु होला, अब चाहिँ यहाँ भुटान बोर्डरदेखि यो चेकपोस्टदेखि अब चाहिँ उँधो जाँदै गरेको हो हामी चाहिँ। अब चाहिँ यहाँ इन्डिया बजार पुग्न आँटिसक्यौँ यहाँ तल्लोपट्टि। लु अब चाहिँ भने हामी यहाँ बजार आइपुगेको छौँ भन्दा नि यहाँ बोर्डर बजार हो यो चाहिँ। यहाँ बस्ने होइन, हामी चाहिँ हुँदै जाने हो। हेर्नु होला यहाँ कति मजाले बजार लागिरहेको छ।
यो चाहिँ भने हाम्रो बोर्डर यहाँ जिती बोर्डरमा लाग्छ यो बजार चाहिँ। अब सन्डे मात्रै लाग्छ यो बजार चाहिँ। हाम्रो भुटानको मान्छेहरू आउँछ यहाँ, प्लस इन्डियाको मान्छेहरू पनि हुन्छ।
हेर्नु होला
यताउता सपिङहरू गर्नुको लागि आएको हुन्छ, कोही चाहिँ अब बेच्नुको लागि केही सौदाहरू लिएर आएको हुन्छ। हेर्नु होला सबैजनाले।
यहाँ चाहिँ भने आउनु
यहाँ कोही हाम्रो भुटानकै मान्छेहरू पनि हुनुहुन्छ, बेचिरहनु भएको छ। यहाँ चाहिँ इन्डियाको मान्छेहरू हुनुहुन्छ, सबै यहाँ तल ल्याएर बेच्नुहुन्छ अब के के सामानहरू ल्याउँदाखेरि।
ओ गाइस अब चाहिँ हामी जाँदैछौँ। हेर्नु होला अब बोर्डरदेखि चाहिँ यहाँ बोर्डर बजार लाग्छ, यहाँ सानो सानो बजार लाग्छ। त्यहाँदेखि चाहिँ अब हामी हिँड्यौँ, अब हामी चाहिँ डाइरेक्ट नगरकटा जाने हो।
आइपुग्न आँटेको छ।
हेर्नु होला सबैले। यहाँ हाम्रो साथीहरू पनि भेट भएको छ सँगै। चम्पोरीसम्म हो कि नगरकटासम्म केटा, चम्पोरीसम्म जानेहरू छ। यहाँ चाहिँ हाम्रो भाइ हो, हिजो अस्तिको ब्लगमा बनाएको थियो भिडियो, उहाँ उसलाई पनि लगाएको थियो।
अहिले चाहिँ भने हामी मुभ गरेको छौँ जिती बोर्डरदेखि चाहिँ। अब हामी चाहिँ मुभ गरेर अब चाहिँ हामी डाइरेक्ट नगरकटा जाने हो। डाइरेक्ट नगरकटा टु हामी चाहिँ मालबजार जाने गरेको अहिले चाहिँ। हेर्न सक्नुहुन्छ सबैजनाले।
ए त्यो ट्याक्सी ड्राइभरहरू बस्छ नि, यस्तै रहेछ नि। ठिकै मामाले अचार र मचार हुन्छ।
जस्तो भए पनि हामीले भिडियो बनाइराखेको छौँ। अब चाहिँ भने travelling to Malbazar, we are travelling to Malbazar. अब त्यहाँ गएपछि चाहिँ के हुन्छ हेर्दैछौँ। सबै हजुरहरूलाई देखाउने छु भिडियो। अन्त नयाँ नयाँ साथीहरूसँग भेटेकोहरू पनि यहाँ भिडियोहरू बनाएको छु, सबै थोक यहाँ हेर्नु होला। यो चाहिँ भने टी गार्डन हो, एकदम राम्रो छ। अहिले चाहिँ भने हामी थालजोडा पुगेको छौँ। थालजोडा पुगेको छौँ भन्दा पनि पुग्नै आँट्यो। अन्त पहिला चाहिँ यहाँनिर एउटा चेकपोस्ट थियो, अहिले भने चाहिँ छैन रहेछ। उतापट्टि गाडीहरू छ, त्यहाँ अहिले के कन्स्ट्रक्सन के बनाउँदै होला। यो चाहिँ माने यहाँ फुटबल ग्राउन्ड, यहाँ फुटबल भलिबल पनि खेल्छ। अब चाहिँ भने हेर्दै हेर्दै जाउँ गाइस, सबै थोक हेर्दौँ, भ्यूहरू हेर्नु होला कस्तो दामी छ, सबै थोक हेर्नु पाइन्छ। यस्तो ट्राभल गरियो भने चाहिँ हामीले त्यो माथि भिडियो बनाउँदै हिँड्नु मजा छ। होला यताउति सबै थोक। यहाँबाट चाहिँ भने गाइस सबैजना अब बेसी जस्तो चाहिँ हाम्रो ट्राभल गर्ने भनेको चाहिँ भुटनिस हो। भुटनिस चाहिँ अब बजार जान्छ इन्डियातिर। अब इन्डिया गएर अब चम्पागुडी छ, चम्पागुडी नगरकट्टा मोस्टली अब सपिङ गर्नुको लागि जान्छ मान्छेहरू, अब सब्जीहरू लिनुको लागि, त्यहाँदेखि अरू केही अब घरको सामानहरू छ भने सामानहरू लिनु जान्छ, त्यस्तो छ। अब यो मोस्टली चाहिँ अब भुटनिसहरू नै जान्छ बेसी जस्तो इन्डियनहरू भन्दा पनि अब, किनकि यो चाहिँ डाइरेक्ट रोड कनेक्सन छ, भुटान टु इन्डिया हो। यो चाहिँ माने थालजोडा हो, थालजोडाको अलिकति उकालो छ यहाँ भने चाहिँ। भुटानबाट जाने भनेकै सपिङको लागि हो सबैजना। अब कोहीले घरको सामानहरू लिएर आउँछ, कोहीले के ल्याउँछ, त्यस्तोको लागि हो। हेर्नु होला सबैजनाले। अहिले भने चाहिँ हामी थालजोडा आइपुगेको छौँ। अब चाहिँ यो चाहिँ हेर्नु होला थालजोडाको भ्यू कस्तो छ, हजुरहरूले देखिहाल्नुहुन्छ सबैजनाले। यो चाहिँ थालजोडा हो। यहाँदेखि चाहिँ भने थालजोडादेखि चाहिँ भने हाइवे पाइन्छ, हामीले हाइवेदेखि जान सकिन्छ। यहाँदेखि चाहिँ चम्पागुडी टु नगरकट्टा, नगरकट्टा मालबजार, नत्र उता बाँदरहाट साइड गयो भने पनि हामी चाहिँ अब यहाँ चाहिँ मेन रोड हाइवेमा जान सकिन्छ। त्यो चाहिँ राम्रो छ, रोड पनि राम्रो छ यहाँको चाहिँ। हेर्नु होला रोड चाहिँ यस्तो छ, हाइवे हो। तिनवटा चारवटा गाडी कुद्नुसम्म सक्छ एउटा रोडमा, राम्रो छ सबै थोक। हेर्नु होला, हेर्नु होला क्या छ सबै थोक। इन्डियामा चाहिँ यस्तै हुन्छ। घरहरू पनि हेर्नु कति बाक्लो छ, भुटानमा जस्तो होइन। अब भुटानमा हो भने चाहिँ अब कहाँ एउटा घर कहाँ हुन्छ, अर्को घर कहाँ हुन्छ, यो चाहिँ त्यहीँ त्यहीँ नजिक नजिकमा छ घरहरू। हेर्नु होला। अब पानी ट्याङ्की पनि हेर्नु माथि राखेको छ, हाम्रो भुटानमा हुन्छ यसरी राखेको हुँदैन। अब इन्डियामा भने चाहिँ अब प्लेन जग्गा भएर पानी पुग्दैन भनेर चाहिँ अब त्यसरी माथि राखेको हुन्छ। हेर्नु होला सबैजना। अहिले चाहिँ भने हामी चम्पागुडी पुगिसकेको छौँ। चम्पागुडी हेर्नु होला, अब चम्पागुडी कस्तो छ। अस्तिको भिडियोमा पनि मैले लगाएको छु, हजुरहरूले हेर्नुभयो होला सबैजनाले। अहिले पनि हेरिदिनु होला सबैजनाले, कस्तो दामी देख्दैछ हेर्नु होला सबैजनाले। अब हामी चाहिँ भने डाइरेक्ट चम्पागुडीदेखि नगरकट्टा जाने हो। अब हामी चाहिँ हिँडिसकेको छौँ नगरकट्टा। नगरकट्टा गएर अलिकति त्यहाँ काम छ, त्यहाँदेखि चाहिँ भने डाइरेक्ट हामी मालबजार।
हेर्नु होला गाइस, हिजो अस्ति अब आएर मैले यहाँ टायर लिएर ट्युब लिएर गएको थिएँ गाइस अस्ति हो। यहाँ हेर्नु होला गाइस, यो ट्युब र यो टायर लिएर गएको थिएँ, त्यो चाहिँ भएन गाइस, अस्ति चाहिँ भएन। अब फेरि बनाउनु पर्यो भनेर चाहिँ फेरि फर्केर आएको छु यहाँ हाम्रो अङ्कलकोमा। र अब हामी चाहिँ हिँडेको। अब चाहिँ यसो हेरिदिउँ होला नगरकट्टाको भ्यू चाहिँ अहिले दामी छ, हेर्नु होला सबैले।
एकदम पुरा गाडीहरू आइरहेको छ गाइस।
सबले हेर्नु होला गाइस। अहिले चाहिँ भने हामी नगरकट्टामा पुगेको छौँ।
नगरकटा आइपुगेको छौँ। अब नगरकटादेखि हामी चाहिँ मालबजार जाँदै गरेको। अब चाहिँ हेर्दैछौँ है गाइस, कस्तो कस्तो देखिन्छ भ्यूहरू हेरौँ। अब यताको अब अस्ति त आएको छैन यता चाहिँ, अस्ति त मैले भिडियो बनाएको छु तर माथि लिकहरूको बनाएको छु, ट्रेनको लिकहरूको। अब चाहिँ हेर्दैछौँ गाइस कस्तो कस्तो आउँदो रहेछ हेरौँ है ल गाइस। लु हेर्दैछौँ, कन्टिन्यू हेर्दैछौँ गाइस। यो माथिको चाहिँ ट्रेनको लिक हो, हेर्नु होला गाइस। अब चाहिँ भने हामी मालबजार जाँदै गरेको, मालबजार जाँदाखेरि के के देखिन्छ हामी सबै तपाईँहरूलाई रेकर्ड गरेर हामी देखाउने छौँ गाइस, हेर्नु होला सबैजनाले। मेरो साथी चाहिँ उहाँ पछाडि आउँदैछ, हेर्नु होला। यहाँ मेरो साथी चाहिँ रेकर्ड गर्दै आइरहेको छ, हेर्नु होला गाइस सबैजनाले हेर्दै जानु होला सबैजनाले। नयाँ नयाँ अपडेट देखाउँदै जानेछु। यहाँ चाहिँ भने बाइक दोकानहरू छ। अब चाहिँ भने ट्याक्सी पार्किङ पुग्नु आँट्यौँ हामी। ट्याक्सी पार्किङ चाहिँ अब अलिकति मात्रै लाग्ने छ टाइम, पुग्नु आँट्यौँ। हेर्नु होला सबैजनाले, हेर्नु गाइस सबैजनाले हेर्नु होला यो भिडियो चाहिँ भने हामी युट्युब मार्फत अब टिकटक त अब के हुन्छ, अब उता फेसबुक, त्यहाँदेखि युट्युब, त्यहाँदेखि इन्स्टाग्राम, टेलिग्राम सबैतिर लाउने छौँ हामी। खोजेर कुन चाहिँ गाडी जाने रहेछ त्यो गाडीमा जाने हो। हेर्नु होला बोटहरू दामी छ, हेर्नु होला गाइस त्यस्तै छ। ए हेर्नु होला हाम्रो दिदी पनि उतै जाने हो रहेछ, अघि सँगै आएको चम्पागुडीसम्म चाहिँ, नरकटासम्म चाहिँ सँगै आएको, अहिले चाहिँ भने फेरि उतै जाने हो रहेछ।
सबैजनाले हेरिदिनु होला यो भ्लग चाहिँ। अहिले भने चाहिँ हामीले बनाइराखेको छु, यो चाहिँ फर्स्ट पार्ट हो, अझै सेकेन्ड पार्ट आउने छ। हजुरहरूले हेरिरहनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट भिडियो पनि आउनेछ, हजुरहरूले सबैजनाले नेक्स्ट भिडियो पनि हेरिदिनु होला भन्ने